नमस्कार, कार्यक्रम आजको सन्दर्भमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अहिले राष्ट्रिय राजनीतिमा दुईवटा विषयहरू सर्वाधिक चर्चामा छन् र एउटा विषय हो संविधान संशोधन र अर्को विषय हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव। यी दुवै प्रस्तावहरूमध्ये एउटा संसदमा दर्ता भइसकेको छ, तर त्यसमाथिको छलफल लम्बिने सङ्केत देखिएको छ। त्यो भनेको लोकमान विरुद्धको महाभियोग प्रस्ताव। अर्कोतिर संविधानलाई अधिकतम स्वीकार्य बनाउने उद्देश्य लिएर सरकारले संशोधन प्रस्ताव दर्ता गर्ने तयारी गरेको छ। तर यहीँनिर उल्लेख्य पक्ष के छ भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यस्तो संशोधनको कुनै अर्थ नहुने बताइरहेको छ भने मधेसी मोर्चाका केही प्रमुख घटकहरूले समेत यो संशोधनले समस्याको समाधान नगर्ने बताएका छन्। यस्तो स्थितिमा सरकारले संशोधन प्रस्ताव दर्ता गर्नुको अर्थ के हुनेछ? सँगसँगै हामीले संवैधानिक व्यवस्था अनुसार अगाडि बढ्ने हो, नेपालमा गणतन्त्रलाई संस्थागत गर्ने हो भने 2074 साल माघ 7 गतेभित्र 3 तहको निर्वाचन सम्पन्न गर्नुपर्नेछ र त्यो 3 तहको निर्वाचन सम्पन्न गर्न त्यति बेला मात्रै सम्भव हुनेछ जति बेला दलहरू त्यसका निम्ति प्रतिबद्ध हुनेछन्, त्यसका निम्ति बाटो खोल्नेछन् र त्यसका निम्ति प्रयास गर्नेछन्। तर अहिलेसम्मका घटनाक्रमहरूले त्यसतर्फ सङ्केत गरेको स्थिति छैन। आज मैले मूल रूपमा नेपालको संविधान संशोधन गर्नुपर्ने अवस्थाको संविधान हो अहिले र सँगसँगै जुन प्रक्रियाबाट सरकार अगाडि बढ्न खोज्दैछ, के यस ढङ्गको प्रस्तावले समाधान दिन सक्ला? मूलत यही विषयमा केन्द्रित रहेर कुरा गर्नका निम्ति संवैधानिक कानुनका विज्ञ अधिवक्ता डाक्टर विपिन अधिकारीलाई कार्यक्रममा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
सबैभन्दा पहिले सरकारवाला पक्ष, आन्दोलनरत पक्षलाई पनि चित्त नबुझ्ने, विपक्षीलाई पनि चित्त नबुझ्ने यस्तो अवस्थामा सरकारले संशोधन प्रस्ताव दर्ता गर्नुको के अर्थ हुन्छ?
त्यो अर्थ हुँदैन, पटक्कै हुँदैन। किनभने यो जुन एउटा प्रस्तावको कुरा गरिँदैछ त्यो प्रस्ताव तब मात्र त्यसको अर्थ हुन्छ जब चाहिँ यो करिब करिब 2/3 समर्थन प्राप्त गर्ने किसिमको छ। अहिले त अब सरकार जसले जो प्रस्तावको बारेमा जसले चाहिँ स्वामित्व लिनुपर्ने हो उसलाई आफ्नै चाहिँ एउटा संवैधानिक अब चाहिँ डिरेक्सन के लिने भन्ने बारेमा स्पष्टता छैन। अनि जो सरकारसँगको एउटा संयुक्त सरकारको जो घटक छ नेपाली काङ्ग्रेस, त्यसका विचारहरू पनि पार्टीभित्र धेरै चाहिँ एक अर्कासँग डिभाइडेड छन्। अनि तेस्रो कुरो के भने जुन एउटा प्रतिपक्ष छ जसको सहयोग बिना यो प्रस्ताव पारित हुन सक्दैन, त त्यो प्रतिपक्षले पनि यसका बारेमा धेरै कडा टिप्पणी प्रस्तुत गरेको छ। उसको भनाइ छ कि यो संशोधनको औचित्य नै प्रमाणित भएको छैन भने यो प्रक्रियामा किन अगाडि बढ्ने, पहिले त औचित्यको कुरा गरौँ भनेर। त्यति भइसकेपछि अब अन्ततः जुन चाहिँ एउटा आन्दोलनरत पक्षहरू छन् उनीहरूको पनि के दृष्टिकोण छ भने कि यो सरकारले जे सोध्दैछ जे भन्दैछ त्यसमा उनीहरूको विश्वास छैन। त्यसो हो भने यी सबै चारैवटा पक्षहरू चारतिर फर्किएका छन्। अब सरकारले चाहिँ खोस्टालाई गएर दर्ता गराउने, विधेयकको रूपमा प्रस्तुत गर्ने त्यसको कुनै अर्थ छैन। यदि त्यसमा केही कुरा आइहाल्यो भने पनि त्यो निष्ठाविहीन रूपमा आएको हुन्छ र सरकारको केही अलिकति निष्ठा छ भने पनि त्यस्तो निष्ठाको के अर्थ रह्यो जुन निष्ठा चाहिँ संसदले चाहिँ ओन गर्न सक्ने परिस्थितिमा छैन, 2/3 आउन सक्दैन।
एउटा कुरा, एउटा पक्ष चाहिँ सरकारी पक्षको भनाइको कुरा गर्ने हो भने हामी संशोधन दर्ता गर्छौँ र संशोधन दर्ता गरिसकेपछि त्यस उप सहमतिको प्रयास हुन्छ र त्यहाँभित्र पनि सहमति खोज्ने सम्भावना जीवित रहन्छ भनेर उहाँहरू भन्दै हुनुहुन्छ।
सैद्धान्तिक रूपमा त्यो सुन्दाखेरि ठिकै लाग्छ, तर तपाईँको संविधान संशोधनको विधेयक त्यो रूपमा आउने होइन। संविधान संशोधनको विधेयक ल्याउँदाखेरि तपाईँ विकल्पहरू लिएर आउने होइन। पहिले त विकल्पहरूका बारेमा छलफल गर्नुहोस्, एउटा टुङ्गो लाउनुहोस्, अनि पो त ल ठिकै छ एउटामा टुङ्गो लागेको छ, कम्तीमा पनि सरकारका पक्षहरू एक ठाउँमा छौँ, प्रतिपक्षले पनि सहानुभूति देखाएको छ, ल यसलाई चाहिँ संसदमा दर्ता गराएर त्यसपछि संशोधनको प्रक्रियामा बाँकी कुरामा चाहिँ अलिकति नरम गरम मिलाउला भन्ने। तर यहाँ पोजिसनिङ कसरी गर्ने भन्ने बारेमा सरकारको खै दृष्टिकोण छ र? तपाईँ अहिलेसम्म के देखेको छु भने मैले निरन्तर यो 3 महिनाभित्रमा जे जति छलफल भएको छ यो छलफल मात्र भएको छ, कहीँ पनि केहीमा पनि टुङ्गो लागेको छैन। र जब थाहा छ कि तपाईँ जुन चाहिँ संसद जस्तो आन्दोलनरत पक्षहरूले भन्दछन् यदि निष्ठा छ भने ल प्रस्ताव त दर्ता गराऊ, विधेयक त दर्ता गराऊ, तर विधेयक दर्ता गराउनलाई उनीहरूको पनि त केही न केही रूपमा उनीहरूको संलग्नता चाहिन्छ। उनीहरू त्यसका बारेमा यसका बारेमा अहिले जे जति कुरा चर्चामा आएको छ त्यसका बारेमा उनीहरूको कुनै निष्ठा नै छैन। अनि बाँकी रह्यो प्रतिपक्षले पनि उनीहरूले पनि चाहिँ यसको औचित्य नै पुष्टि भएको छैन भने अब केवल चाहिँ सरकारले मैले गरिस् भन्दा गरेँ भन्ने आधारमा मात्र चाहिँ त्यसलाई दर्ता गर्ने भनेको मलाई लाग्छ त्यो तरिका होइन।
ए एउटा
संविधान संशोधनको विधेयक त्यति चाहिँ कमजोर आधारमा दर्ता गराउने छलफल गराउने हुँदैन। केही न केही कम्तीमा पनि त सरकारका घटकहरूले त्यसलाई चाहिँ मनले वचनले आफ्नो चाहिँ निष्ठा देखाउन सक्नु पर्यो। अनि त्यसपछि यो केही नभयो भने पनि सरकारी पक्षको एउटा दृष्टिकोण हो भन्ने हुन्छ। सरकारी पक्षको दृष्टिकोण नै प्रश्न छैन।
एउटा सम्भावनाको कुरा गरिँदैछ नेपाली राजनीतिमा र मूल रूपमा संविधान संशोधनको विषयलाई लिएर। अन्ततः मधेसी मोर्चाका घटकहरूले संविधान संशोधन प्रस्तावको पक्षमा मतदान गर्ने, पछिल्लो पटक राप्रपा र राप्रपा नेपाल बीचको एकतापछि उनीहरूको पनि मत सरकारको संशोधन प्रस्तावको पक्षमा जाने र एमाले छुट्टै हुने खालको स्थिति बन्ने हो कि भन्ने एउटा सम्भावना छ। यो बाटो हिँड्न खोजियो भने चाहिँ तपाईँ के हुन्छ एउटा हिसाबले?
अब हेर्नुहोस्, त्यो चाहिँ के छ भने म जसरी भए पनि अहिलेको शक्ति सन्तुलनलाई परिवर्तन गरेर संविधान संशोधनको प्रस्ताव पारितै गराउँछु भन्ने यदि सोचाइ हो भने पहिले शक्ति सन्तुलन परिवर्तन गर्नु पर्यो। अब त्यो कुरो देशका लागि सही हुन्छ कि गलत हुन्छ त्यो अर्को डिबेटको कुरा हो। तर त्यो गराउने जब सामर्थ्य छैन भने केवल संसदको त्यो एउटा महत्त्वपूर्ण समयलाई चाहिँ त्यसलाई खेर जाने गरी यो खेल खेलमा चाहिँ एउटा निष्ठा नभएको प्रस्तावका लागि विधेयकका लागि किन खर्च गर्ने भन्ने कुरा हो। त्यो त जस्तो भनौँ अब कुनै दिन चाहिँ एमालेलाई दुई टुक्रा पारौँला या राप्रपालाई चाहिँ सरकारसँग जोइन गराउँला भने यिनीहरू धेरै चाहिँ के हो भने महत्वाकांक्षी योजनाहरू हुन्। नेपालमा धेरै कुरा नहुने कुरो पनि हुने गर्छ। अब यसको सम्भावना देख्नेले देखेका होलान्, तर अहिले के देखिन्छ भने यदि यस्तो भयो भने यो देश झन् अनगभर्नेबल हुन्छ। भनेको अर्थ तपाईँले सारा दुनियाँले बुझ्ने गरी जसरी चाहिँ एउटा परिवार जसरी दुनियाँले बुझ्ने गरी जसरी चाहिँ प्रस्ताव ल्याउनुहुन्छ र शक्ति सन्तुलन परिवर्तन गराएर भए पनि त्यसलाई चाहिँ म पारित गराउँछु भन्ने जुन दृढता व्यक्त गर्नुहुन्छ त्यसले सडकमा जस्ता किसिमका चाहिँ एउटा प्रतिक्रियाहरू जन्माउँछ त्यसका बारेमा पनि सोच्नुपर्छ। एउटा संविधान संशोधन गर्छु भनेर मात्र भएन, संशोधित संविधानलाई टिकाउन सक्छु भन्ने पनि हुनु पर्यो। र जब सारा देशवासीहरूले आफ्नो आफूले भोट हालेर पठाएको जनप्रतिनिधिहरूले गरेको काम कारबाहीलाई ओन गर्न सक्ने परिस्थिति हुँदैन, त्यसले प्रजातन्त्रलाई कसरी राम्रो गर्ला? मलाई लाग्छ त्यो अलिकति महत्वाकांक्षी योजना हो र गलत प्रवृत्ति पनि हो।
तर त्यहीँनिर एउटा पक्ष भनेको हामीले लामो समयसम्म मधेसमा आन्दोलन भयो, नाकाबन्दी हामीले बेहोरेका छौँ र यो सँगसँगै हामी यदि संविधान संशोधन गर्दैनौँ र अधिकतम स्वीकार्यताको स्थिति बनाउँदैनौँ त्यति बेला हामी कसरी संविधान कार्यान्वयन गर्न सक्छौँ, हामीले कसरी निर्वाचन गर्न सक्छौँ भन्ने प्रश्न पनि छ नि। त्यसो गर्न सकिएन भने त संविधान कार्यान्वयनमाथि नै चुनौती थपिने अथवा समस्या सिर्जना हुने स्थिति बन्दैन।
अब यस्तो छ, हेर्नुहोस्, मलाई त्यस्तो लाग्दैन। अब के छ भने निश्चित रूपमा केही पार्टीहरूले आफ्नो संविधानका बारेमा यसको जुन यथास्थिति छ त्यसका बारेमा टिप्पणी गर्लान्, तर जुन कुरो उनीहरूले आफ्नो वैधानिक उपस्थितिबाट गराउन सकेनन् हो त्यसका बारेमा टिप्पणीसम्म गर्न पाउने अधिकार त उनीहरूको पनि छ। तर अब निर्वाचनको प्रक्रियालाई नै बिथोल्छु, यो संविधानलाई कार्यान्वयन नै हुन दिन्न भनेर यदि माइनोरिटी, त्यो पनि यस्तो माइनोरिटी जसको चाहिँ कुनै एउटा वैधानिक चाहिँ स्थिति चाहिँ बलियो छैन या बलियो भएको देखिँदैन, त्यसले अब आफ्नो औकातभन्दा ठुलो कुरो गर्दा त्यसले चाहिँ कसरी चाहिँ तपाईँ प्रजातान्त्रिक निष्ठा व्यक्त होला त? त्यो त के हो भने सत्तामा बस्नेले पनि र अन्यले पनि के भन्नु पर्यो भने कि यो संविधानमा हाम्रो चाहिँ धेरै रिजर्भेसन छ, तर 2/3 निकास दिएको संविधान कार्यान्वयन गर र जनतामा हामी पनि जान्छौँ, तिमी पनि जाऊ, आफ्नो कुरा भनौँ, तिमी संविधानलाई डिफेन्ड गर, हामी अफेन्ड गर्छौँ, हाम्रो यसको विरुद्धमा जान्छौँ र भन्छौँ कि यसलाई हामी संशोधन गर्न चाहन्छौँ, हामीलाई जनमत देऊ, हामीलाई भोट देऊ। त त्यो 2/3 चाहिँ भोट लिएर आउनु पर्यो, 2/3 उपस्थिति संसदमा कायम गर्नु पर्यो। डेमोक्रेटिक प्रोसेस भनेको त्यो हो। अब म किनारमा बस्छु, 90 के अरे तपाईँको 89-90%लाई चाहिँ संविधान पारित भएको छ, 10% चाहिँ एउटा उपस्थिति त्यो स्वीकार्य भएन भन्ने आधारमा यदि कार्यान्वयन हुन सक्दैन यो संविधानको भन्ने हो भने त संसारको कुनै पनि संविधान कार्यान्वयन हुन सक्दैन। किनभने त्यही तपाईँ अहिले भारतको संविधान वा चीनको संविधानलाई तपाईँले खुला गर्नुहोस् न डिबेटमा कि यो स्वीकार्य छ कि अस्वीकार्य छ भने आधा देशले स्वीकार्य नगर्ला, त्यस्तो हुन सक्छ नि। तर शक्तिको लेजिटिमेसीको कन्सेप्ट त त्यो होइन, कन्सेप्ट साधारण छ। के हो भने हारेका मान्छेले सडक रोकेर होइन कि जनता भोट मागेर पुनर्विचार गराएर आफ्नो चाहिँ उपस्थितिलाई बलियो बनाएर अनि त्यसपछि संशोधन गर्ने हो। संशोधन गर्ने मात्र होइन, यदि यो देशको ठुलो बहुमतले संसदीय प्रक्रियामा यो संविधानलाई रिराइट गरौँ भन्छ भने त्यो रिराइट गर्ने कारणहरू छन् भने त्यो पनि हुन सक्छ। तर अब कार्यान्वयन गर्नै दिँदैनौँ भने त किन दिँदैनौँ कार्यान्वयन?
तर हामी कहाँ के हो भने हामी संविधान संशोधनको विषयमा अडियौँ। हामी सरकार, नयाँ सरकार बनेको 100 दिन पुरा भइसकेको छ, अब 4 महिना पुरा हुन पनि केही दिनहरू मात्रै बाँकी छन्। हामीले संविधान संशोधनको विषयमा लगातार छलफलहरू भएका छन्, तर धेरै हदसम्म यो विषय सतहमा जस्तै देखिएको छ कि एउटा विषयवस्तुमै के हो भन्ने कुरा अझै प्रष्ट नभइसकेको अवस्था छ। तर यो सँगसँगै संविधान कार्यान्वयन गर्ने भने निर्वाचनको कुरा जसरी अगाडि आउनु पर्थ्यो त्यो चाहिँ आउन सकेन।
हो, त्यो चाहिँ हुन सकेको छैन। र सरकारलाई पनि एउटा मैले देखेको एउटा खतरा के हो भने यहाँ सबै पक्षहरू यो के हो भने संविधानलाई छिया छिया पार्ने, संविधानलाई चाहिँ जुन बनाएको संविधान छ त्यसलाई चाहिँ प्रयोगमा नलगिकन त्यसलाई प्वाल पार्ने सबै चाहिँ त्यो दृष्टिकोणले चाहिँ सबै लालायित भएको देखिन्छ। जबकि गर्नुपर्ने के हो भने चाँडोभन्दा चाँडो निर्वाचनमा जानुपर्ने हो। किनभने यो संविधानले यो संविधान सभा जो संसदमा का रूपमा चाहिँ रूपान्तरण भएको छ त्यसले अनावश्यक रूपमा आफ्नो ब्याज खाइरहेको छ। उनीहरूले गर्ने काम गरिसक्यो, संविधान बनिसकेको छ। अब त्यो संविधानलाई संशोधन गर्नलाई नयाँ म्यान्डेट उनीहरूसँग छैन। उनीहरूले गर्ने भनेको निर्वाचन गराउने हो र निर्वाचन गरिसकेपछि अनि नयाँ म्यान्डेट अनुसार संविधान चाहिँ साँच्चीकै जनताले अन गर्छ कि गर्दैन हो, त्यसलाई चाहिँ जस्तो किसिमको चाहिँ उपचार दिनुपर्छ संविधानलाई त्यो उपचार दिने, संशोधन गर्ने, तर नयाँ म्यान्डेटले गर्ने हो। बाटोमा जानुको साटो अब यो नयाँ थरीको जुन काम क्रियाहरू भइरहेछन् त्यसबाट के देखिन्छ भने कि निर्वाचनलाई चाहिँ भर्सक यसलाई टारौँ, कसै गरी यो चाहिँ माघ 7 गतेको चाहिँ जुन डेडलाइन छ त्यो डेडलाइनलाई फुकाउँ, फुकाएपछि अनि संविधानका प्रस्तावहरू जुन छन्, बाध्यात्मक व्यवस्थाहरू छन् ती कमजोर हुन्छन्। अनि त्यसपछि फेरि अर्को किसिमको चाहिँ व्यवस्थाहरू गरौँला, बाधा अड्काउ फुकाउँला भनेर सोच्ने मान्छेहरूको षड्यन्त्र हो कि जस्तो लागिरहेको छ। नभए तपाईँ यो के हो भने ठिकै छ, वार्ता गर्नुहोस्, तर वार्ताका लागि निर्वाचन रोक्ने अधिकार छ र सरकारलाई? सरकारले अहिले गर्ने भनेको निर्वाचनको तयारी गर्ने हो र यो निर्वाचन रोक्ने अधिकार नेपाल सरकारलाई पनि छैन, प्रतिपक्षलाई पनि छैन, न त आन्दोलनकारीहरूलाई छ। आन्दोलनकारीहरूले आफ्नो आन्दोलन गरिरहन्, तर वैध प्रोसेस जुन छ संविधानले लिएको अडान, त्यसमा चाहिँ उनीहरूले पनि त्यो रुकावट गर्ने कुनै अधिकार छैन, नैतिक रूपमा पनि छैन, कानुनी रूपमा पनि छैन।
अथवा हामीले संविधान संशोधनको विषयमा छलफल गरिरहँदाखेरि हामीले निर्वाचनको तयारीलाई सुस्त गराउनु पर्ने कुनै कारण छैन।
तर अब छैन, एकदमै छैन। किनभने तपाईँ यदि जसले चाहिँ संशोधन, म भन्छु
तर बुझाइ सरकारको बुझाइ पनि यो संशोधन नगरिकन चुनाव सम्भव हुँदैन कि भन्ने खालको बुझाइ हो कि जस्तो देखियो सङ्केतहरू।
होइन, त्यो धेरै गलत कुरा हो। तपाईँ यो संविधानलाई छुनु, चलाउनु, कोर्नु, केर्नु केही गर्नु पर्दैन। यो संविधानमा केही नगरिकन पनि निर्वाचन मजाले गर्न सकिन्छ। निर्वाचनका लागि जे जति चाहिँ संविधानले मापदण्ड तोकेको छ, व्यवस्थाहरू गरेको छ, त्यो पर्याप्त छन्। अहिले चाहिएको के हो भने निर्वाचनका लागि चाहिने कानुनहरू तीनवटा विधेयकहरू तपाईँ संसदमा चाहिँ प्रस्तुत भइरहेका छन्, अरू पनि चाहिन्छ र समग्र कानुनी व्यवस्था गर्ने हो ऐन बनाएर, त्यो पनि बहुमतले त संविधानलाई चलाउन आवश्यकता छैन। संविधानलाई चलाउने किनभने यदि तपाईँले 10% संसदीय स्ट्रेन्थले संविधान संशोधन गर्नुपर्छ भन्ने आधारमा यदि निर्वाचनलाई रोकिने हो भने यो देशमा कहिले पनि निर्वाचन हुन सक्दैन। यो देशमा मात्र होइन, कुनै देशमा पनि हुन सक्दैन। किनभने निर्वाचन गर्ने अभिभारा पाएको एउटा वैध सरकार देशमा छ, उसँग जनमत पनि छ, उसँग संवैधानिक आधार पनि छ, किन रोकिँदैछ? अब कसैले ढुङ्गा फाल्छ, मोडा फाल्छ भने त राज्यको राजकीय शक्ति प्रयोग गर्नु पर्यो, शान्ति सुरक्षा गर्नु पर्यो, फेज वाइज भए पनि गर्नु पर्यो, तर निर्वाचन गराउनु पर्यो। र अहिलेका जुन थाकेका निदाएका अगाडि बढ्न नसक्ने जुन चाहिँ मान्छेहरू छन् ऊ बिदा हुनु पर्यो, जनताबाट परिचित भएर जो आउँछन् उसले शासन गर्नु पर्यो। अब यो प्रजातन्त्रको सामान्य निष्ठालाई रोकिराख्न पाइन्छ त? त्यसो हुनाले यो संविधान संशोधन हुँदै गर्छ, गर्दै गर्ने हो, यसमा चाहिँ वार्ता गर्दै गर्ने हो।
त्यो एकदमै एकदम
तर अब घाँटी हेरी हाड निल्नु पर्यो। अब मैले भनौँला कि ठिकै छ, 10%ले भनेको तपाईँले यदि सरकारलाई मान्नलाई बाध्य गर्नुहुन्छ भने अब 90% फेरि सडकमा आउला, के गर्नुहुन्छ? किनभने संविधान भनेको जहिले पनि बहुमतको दस्तावेज हो।
अहिले प्रदेश सीमाङ्कनको विषय लिएर फेरि त्यो खालको सङ्केतहरू देखिए कि अन्यत्र क्षेत्रमा चाहिँ सडकमा आउने
हेर्नु, प्रदेश सीमाङ्कनको कुरो नि, प्रदेश सीमाङ्कनको कुरो तपाईँ जसरी सुकै गर्नुभयो भने पनि यो विवाद निरन्तर रूपमा रहिराख्नेछ। र तपाईँ हामी देखिरहेको छौँ, यत्रो पुरानो भइसक्यो, 1947-48 आएको संविधान भारतको आजसम्म पनि सीमा विवाद टुङ्गिएको छैन। अहिले पनि नयाँ नयाँ प्रदेशहरू निस्किरहेको छन्, तर चुनाव रोकिएको छ त? अनि चुनाव रोक्ने नियत किन आइरहेको छ? त्यो महत्त्वपूर्ण प्रश्न हो। र के हो भने यो प्रादेशिक जुन एउटा सीमाङ्कनका कुराहरू तपाईँ सर्वस्वीकार्य हुँदै हुँदैन, किनभने यो मान्छेको इमोसनसँग सम्बन्धित कुरा छ। इमोसन भनेको आफ्नो एउटा व्यक्तिगत संवेदनशीलताका आधारमा सबैले हेर्ने गरेका हुन्छन्, त त्यो तपाईँ समाधान हुन सक्दैन। तर अहिलेको जे परिस्थिति छ त्यो भनेको हाम्रो जनप्रतिनिधिको 2/3 ल्याप्चे लगाएको परिस्थिति हो। अब त्यसलाई निकास दिने कि त्यसलाई फेरि खनखान गर्न सुरु गर्ने, यो चाहिँ तरिकाले त हामी कहिले पनि डेमोक्रेटिक प्रोसेस यो देशमा सस्टेनेबल नै हुन सक्दैन।
एउटा पक्ष हामीले सीमाङ्कनको विषयमा कुरा गरिराख्यौँ। अब यो क्रममा हेऱ्यौँ भने एउटा पक्ष खास गरी एमालेको कोणबाट चाहिँ अब यो प्रदेश सभाले गर्ने विषय हो, सीमाङ्कनको विषय छुन मिल्दैन, संविधान सम्मत छैन भन्ने कुरा पनि आइरहेको छ। तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
अब एमाले हेर्नु, मोटामोटी रूपमा एमालेको दृष्टिकोण मलाई ठिकै लागेको छ अहिले। अब भित्रको स्ट्राटेजिक कुराहरू, रणनीतिक कुराहरू के छन् र किन चाहिँ यस्तो पोजिसन लिएको छ भनेर मैले भन्न सक्दिनँ। तर सार्वजनिक रूपमा जुन पूर्व प्रधानमन्त्रीबाट आइरहेको छ, पार्टीका क्याडरहरूले भनिरहेका छन्, लिडरहरूले भनिरहेका छन्, उनीहरूले भनेको त एकदम सही कुरो हो नि। प्रतिपक्षले भन्नुपर्ने भनेको अहिले निर्वाचन गर, निर्वाचन गर, किनभने संविधान संशोधन गर्ने तिमीसँग हेउ नै छैन, त्यो स्ट्रेन्थ छैन, लेजिटिमेसी छैन, त्यो संसदमा उपस्थिति छैन, जनताको दबाब छैन, र के का लागि संविधान संशोधन, र हाम्रो त्यसमा सहानुभूति छैन, निर्वाचन गर, हामीलाई परास्त गर, संविधान संशोधन गर भन्दाखेरि त अब चुनौती लिनलाई तयार छु भनेर प्रतिपक्ष भन्दैछ। सत्तामा बस्ने जोसँग आर्मी छ, पुलिस छ, सारा संयन्त्रहरू छन्, निर्वाचनसँग किन डराइरहेको छ? त्यो पो त ठुलो कुरो हो।
तर एउटा परिस्थिति चाहिँ हामीले हेऱ्यौँ भने एउटा पक्ष, खास गरी सरकार पक्ष चाहिँ संविधान संशोधन प्रस्ताव जसरी पनि लैजाने मनस्थितिमा करिब करिब अन्तिम चरणमा, विपक्षी त्यसलाई अगाडि बढ्न नदिने मानसिकताको बीचको जसरी ध्रुवीकरणको अवस्था देखिएको छ, अब यो भित्र हामीले सहमति खोज्न सकेनौँ भने निर्वाचनका सन्दर्भमा चाहिँ जटिलता थपिने निश्चित छ।
अब यस्तो छ, तपाईँ अहिलेको के हो भने म सूत्रमा के भने हामी अहिलेको समस्याको एउटा मञ्चन कसरी गरिएको छ त्यसको चाहिँ एउटा जगमा जाउँ। त्यो भनेको के हो भने कि संविधानमा समस्या भएर होइन, यो त के हो भने यो सरकारको गठन गर्दाखेरि जुन कम्प्रोमाइजहरू सरकारले गरेको छ त्यो चाहिँ ती कम्प्रोमाइजका कारणले हो। यदि सार्वभौम सत्ताको बलमा जनताले दिएको भोटका आधारमा यदि सरकार आफ्नो क्षमता अनुसार यदि सरकार बनेको भए यसरी चाहिँ एउटा माइनोरिटी फोर्ससँग यसरी कम्प्रोमाइज गरेर हिँड्नुपर्ने अवस्था हुन्थेन। हो, माइनोरिटी फोर्सका कन्सर्नहरू सरकारले सुन्थ्यो होला, त्यसका लागि चाहिँ उचित किसिमले प्रतिक्रिया दिन्थ्यो होला, सकेको गर्थ्यो होला, तर लुरुक्क पर्नुपर्ने स्थिति थिएन। अहिले त के हो भने कि सरकार बनाउँदाखेरि गरेको शपथका कारणले गर्दा अनि निर्वाचनलाई बरु चाहिँ यत्रो 3 करोड नेपालीको मताधिकारलाई बरु कुण्ठित गराउने, तर एउटा चाहिँ के हो भने संसदमा एउटा चाहिँ सामान्य उपस्थित भएका केही पार्टीका केही लिडरहरू, आम जनताहरू पहाडमा होस् कि मधेसमा होस्, उनीहरू परिवर्तन खोजिरहेको छ, यो प्रजातान्त्रिक जुन संविधान आएको छ त्यसको कार्यान्वयन होस् भन्ने चाहन्छ। तर उनीहरूले चाहिँ उनीहरूलाई उनीहरूको अधिकार चाहिँ वञ्चित गरेर अब यो चाहिँ कम्प्रोमाइज गरेर हिँडिएको छ। तर कम्प्रोमाइज गर्न अन्तत फेरि त तपाईँलाई संसदको बहुमत नै चाहिन्छ। त्यो कस्तो बहुमत भने साधारण बहुमत होइन, संवैधानिक बहुमत, त्यो पनि 2/3 को। त त्यो 2/3 नभएको सरकारले अब यो लिङ्गरिङ मात्र गर्ने हो जस्तो भनौँ न। अब कतिपयलाई लाग्छ कम्तीमा सरकारले आजका मितिमा कतिसम्म गल्दो रहेछ, प्रस्ताव ल्याओस् त भनेर। तर सरकारले कसरी प्रस्ताव ल्याउँछ? सरकारले प्रस्ताव ल्याउन कम्तीमा पनि त प्रधानमन्त्री प्रचण्डलाई नेपाली काङ्ग्रेसको सहयोग हुनु पर्यो। अनि नेपाली काङ्ग्रेसको पनि परिस्थिति के छ भने तपाईँ दुई चारजना नेतृत्वले जेसुकै भने पनि क्याडर के बोलिरहेको छ, के भनिरहेको छ हेर्नुहोस् न। उनीहरू के चाहन्छन् भने उनीहरू देशको सुरक्षाका बारेमा नेपाली काङ्ग्रेसको ऱ्याङ्क एन्ड फाइल चिन्तित छ। अब त्यस्तो स्थितिमा तपाईँ प्रधानमन्त्री प्रचण्ड चाहिँ एक्सपोज हुनु होला प्रस्ताव ल्याएर, उहाँले चाहिँ आफ्नो भविष्यका लागि अझ चुनावका लागि एउटा संवेदनशीलता डेभलप गर्नु होला त्यो प्रस्ताव ल्याएर, तर पाउने त केही पनि हुँदैन।
यहीँनिर अब प्रधानमन्त्रीका निम्ति उचित बाटो चाहिँ के हुनेछ, यहाँ के भन्नुहुन्छ, के सुझाव छ?
मलाई लाग्छ प्रधानमन्त्रीले अब प्रधानमन्त्री प्रेसरमा हुनुहुन्छ, अब सरकार निर्माण बेलाका निर्माणको अवस्थामा गरिएका बाचाहरूका कारणले व्यथित पनि हुनुहुन्छ। तर परिस्थिति अहिलेको के हो भने उहाँको व्यक्तिगत फाइदा बेफाइदा केमा हुन्छ भन्दा पनि यो देशको राष्ट्रिय स्वार्थ के हो र यो राष्ट्रिय स्वार्थ अलिकति एकछिन चाहिँ आँखा चिम्लेर सम्झिदिनु हो भने उहाँले के देख्नुहुन्छ भने यो देशलाई चुनाव चाहिएको छ र चुनावले मात्र चाहिँ हाम्रो परिस्थितिको मूल्याङ्कन हुन्छ र को कति पानीमा छ भन्ने थाहा हुन्छ, जनताको भोटहरू होइन कतापट्टि जान्छ भनेर। त्यसपछि नयाँ सरकारले चाहेको जे पनि गर्न सक्दछ। अहिले यसलाई रोक्ने, चुनाव हुन नदिने, तर नेपालमा परिवर्तन गराउने, ठिक त्यही प्रक्रिया अनुसार जुन प्रक्रिया अनुसार पहिले राजा मासियो होइन, राजा मासेपछि संविधान मासियो, संविधान मासेपछि अनि त्यसपछि नागरिकताको माध्यमबाट देशको वर्चस्व मासियो। यो के छ भने लामो खेल छ र उहाँले अलिकति जिम्मेवार भइदिनु भयो भने यो राष्ट्रपुरुषहरूले जहिले पनि यस्तै अप्ठ्यारो अवस्थामा आफ्नो चाहिँ जुन एउटा आफ्नो जुन क्षमता छ त्यो देखाउनु पर्ने हो र नैतिक चरित्र प्रदर्शन गर्नुपर्ने हो। उहाँले कसैलाई नै नास्ति भन्नु पर्दैन। कानुन अन्तर्गत नेपालको संविधानले ग्यारेन्टी गरेको इलेक्सन आम मान्छेलाई दिनु पर्यो र चाहिँ अब संविधान संशोधन उहाँको बाचा छ भने बाचा गर्ने हो, तर उहाँको बल छैन भनेपछि त्यसलाई स्वीकार गर्नु पर्यो नि।
एकदमै समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हजुर, हस्, नमस्कार। आज हामीले कार्यक्रम आजको सन्दर्भमा संविधान संशोधनको बहस र सरकार संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गर्ने तयारीमा जुटिरहेको अवस्थामा प्रमुख विपक्षीको प्रतिक्रिया र सरकारी तयारीले समस्याको समाधान दिन्छ कि दिँदैन, यो विषयमा केन्द्रित रहेर संवैधानिक कानुनका एकजना विज्ञ अधिवक्ता डाक्टर विपिन अधिकारीसँगको कुराकानी प्रस्तुत गर्यौं। उहाँसँगको यही कुराकानीका साथमा आजलाई कार्यक्रम आजको सन्दर्भ यहीँ सकिन्छ। प्राविधिक मित्र सागरका साथमा म सुरज आचार्य पनि बिदा माग्छु। नमस्ते।